सेवा। अनि हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरलाई। अनि हजुरहरू के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। म पनि एकदमै आराम कुशलै छु। अनि अहिले चाहिँ मङ्सिरको टाइम छ, सबैजना बाली नाली भित्राउनुमा बिजी व्यस्त नै हुनुहुन्छ होला होइन। म पनि एकदमै बिजी व्यस्त नै थिएँ भन्नुपर्छ होइन। योभन्दा अगाडि चाहिँ म हस्पिटल पनि बसेर आएँ, 5-6 दिन हस्पिटल बसेर आएँ। अनि यस्तै यस्तैमा म चाहिँ एकदमै बिजी व्यस्त नै छु भन्नुपर्छ होइन। त्यही भएको कारणले चाहिँ मैले भिडियोहरू पनि ल्याउन पाएको थिइनँ होइन, ब्लगहरू पनि बनाउनु पाइरहेको थिइनँ होइन। अनि आज चाहिँ मैले धेरै दिन पछाडि चाहिँ ब्लग स्टार्ट गरिरहेको छु होइन। अनि आज चाहिँ एकदमै म चाहिँ दुःखी पनि छु होइन, किन एउटा भएको सम्पत्ति पनि फुट्यो होइन। यहाँनिर यतापट्टि धमिलो देखिराख्नु भएको छ नि, यो चाहिँ क्यामेरा फुटेको कारणले चाहिँ यस्तो भइरहेछ होइन, धमिलो देखिराख्नु भएको छ। म चाहिँ अलिकति यता साइडमा बसेर बोलिरहेको छु, किनभने यो यतापट्टि चाहिँ क्यामेरा फुटेर एकदमै धमिलो भइरहेछ होइन। अनि यो अलिकति अलिक सफा देखिरहेछ भनौँ न, त्यही भएर म चाहिँ साइडमा बसेर भ्लग चाहिँ स्टार्ट गरिरहेको छु होइन। अनि आज चाहिँ एकदमै धेरै दिन पछाडि नै भनौँ न, अब यस्तै हो होइन। क्यामेरा पनि अब एउटा भएको सम्पत्ति पनि अब त्यो जानी जानी झरेको होइन होइन, अन्जानमा झऱ्यो, अब त्यस्तै हो होइन। मान्छेबाट त्यस्तै हो, उयोहरू हुन्छ होइन। अब के गर्नु, गोजीमा राखेको चिज बङलङ्गै झऱ्यो क्या, झरेर अघि आधा फुटिहाल्यो, आधाभन्दा पनि खोइ कसरी फुट्यो के भयो होइन, बिचमा यस्तो चिरिएको छ, अब त्यहीँ फुटेको होला सायद, अब त्यस्तै भइरहेछ। यो भित्रबाट गएको होला, त्यही भएर यो धमिलो देखिरहेको होला, क्यामेरा पनि यस्तै देखिरहेछ। दुःखी नै छु अलिकति होइन, अब दुःखी भए पनि के गर्नु होइन, ब्लग चाहिँ स्टार्ट गरिरहेको छु जे जस्तो भए पनि। अनि आज चाहिँ विशेष गरी चाहिँ हाम्रो पल्लो घरको बहिनी अथवा बुहारी भनौँ न, उसको चाहिँ विशेष जन्मदिन परेको छ। एकदमै जन्मदिनको चाहिँ शुभकामना पनि दिन चाहन्छु होइन उसलाई चाहिँ। अनि अहिले चाहिँ उसले एकछिन बोलाइरहेछ, अनि बोलाएको कारणले चाहिँ भ्लग पनि स्टार्ट गरिरहेको छु। अनि त्यसपछि अहिले भर्खर बेलुकातिरै बोलायो नि त, अब बेलुकातिर बोलाएको कारणले चाहिँ अब केही गिफ्टहरू पनि रेडी गर्न पाइनँ होइन। त्यही हो, अब आफ्नो आफ्नो समस्याको कारणले चाहिँ होइन। यो मेरो छोरा, फेरि मेरो छोरा पनि आइपुग्यो। आफ्नो आफ्नो समस्याको कारणले गिफ्टहरू पनि रेडी गर्नु पाइनँ होइन। अब बेलुकातिर भनिरहेको थियो उसले चाहिँ, अनि त्यही भएर मैले चाहिँ गिफ्टहरू केही पनि छैन, अब बाँकी बर्थडे खानु पर्यो होइन। अनि त्यही भएर अब चाहिँ हामी गिफ्टै छैन नि अब जिना माइजूलाई। अनि अब हामी चाहिँ म चाहिँ उसलाई चाहिँ 1-2 दिनमा गिफ्ट दिनेछु होइन। आज चाहिँ अब बाँकी बर्थडे खाना चाहिँ जानलाई एकदमै अब रेडी भन्दा पनि अब यस्तै हो होइन। अब यहीँ त हो, अब ठुलो बर्थडे पनि होइन, सानो सानो सानोतिनै हो। अब त्यही साथी साथीहरूलाई बोलाएको अनि बहिनीहरूलाई बोलाइरहेछ अरे, अनि त्यही भएर म चाहिँ जान आँटेको छु होइन। अब बर्थडेमा भेटौँ है त। म चाहिँ विशेष गरी बर्थडे गर्लको घरमा आइसकेँ होइन। अनि सुरुमै चाहिँ मलाई केक देखाउनु मन लाग्यो होइन। ह्याप्पी बर्थडे जिना छ, चक्लेटी र व्हाइटबाट छ केक चाहिँ होइन विशेष गरी। ल अब चाहिँ केक काट्ने टाइम भयो जिनाको। यहाँनिर झरङ।
पड्किन्छ।
Happy birthday to you. ताली बजाउन यार, ह्याप्पी बर्थडे भन्नु सबैले।
ह्याप्पी बर्थडे टु you. खै त ताली बजाउन नपुग न।
ताली बजाऊ ताली। ह्याप्पी बर्थडे टु you. छिटो छिटो ताली बजाऊ।
ताली बजाउनु।
यतिको देवरहरू त चाहिन्छ नि त हौ अनि साइडमा। ताली बजाउन यार, ह्याप्पी बर्थडे भन्नु सबैले। तेरि मात्र चल्छ त हौ अनि। म मात्र गराएछु यार,
यता चाहिँ काठमाडौँ बसेर पुरा गोरी भएर आएछ है, गोरी भएर आएछ, चस्मा लगाएर आएछ।
कोहीले गराएन रहेछ हौ, मैले मात्र गराएछु।
ल ल ल ल ल ल ल,
ओइ साँच्ची के छ यहाँ तल भन त, काटिँदै काटिँदैन त। पुग छेउमै पुग पुग, अब फोटो खिच्छौँ भनेको त्यहीँ पुगेको। के छ यहाँभित्र भन्न?
काटेको पनि गरौँ न,
काटिँदैन त।
चाम्रो चाम्रो भयो जस्तो छ।
धेरै आइसमा राखेर होला।
डल्लै बन्द रहेछ आइसको डल्लै।
अलिकति आउन। ओ निस्केन त हौ।
मजाले काटेर यस्तो यस्तो गर।
दह्रो काट, दह्रो काटेको त।
उता कालोपट्टि काट, कालोपट्टि निकाल यस्तो गरेर।
केही त होला कि क्या हो।
सेतोपट्टि मानेन अब।
शङ्कै लाग्यो मलाई पनि, केही त छ जस्तो लाग्यो, शङ्कै लाग्यो कि।
मलाई पनि सँगै लाग्यो है, सँगै लाग्यो है, बहिनीहरूको गिफ्ट केही होला है।
सेतोपट्टि मानेन, कालोपट्टि होइन, यसरी निकाल्न हुन्छ।
भएन, हुँदैन रहेछ।
के के काटिएन अरे, केही छ कि क्या हो, हेरौँ न हो भन्नु अरे क्या।
आफै गर्न ए फुल भइरहेछ मेरो
केही छैन, केही छैन रहेछ,
फुल भइरहेछ।
केही छैन?
केही छैन रहेछ। आउनु,
ए हो,
ल कलै गर्छु म, खोइ फुपूलाई कलमा आउँछु म।
केही छैन रहेछ यार। कस्तो आसमा थियो यार,
आसमा थियो, पुरा आसमा थियो।
या
ल सासु, सासु बुहारीको ए नलाउन।
अनुहारमा लाउनु नि। सासु अलि यसो भयो भयो।
सासूले के खुवाइदिएको?
किन यो लीला चाहिँ कति हजाको
सबै खाइहाल्नु न नि,
अब जेठी दिदीको पालो आयो।
ओइ साँच्चै काट्नु मानेन, केही त छ क्या योमा।
केही छ होला क्या, लो छ है, शङ्कात्मक छ है भनेर क्या।
भएन फुपू, भिडियो भएन मेरो, त्यो यता गरिदिन्छु एकछिन ल।
ल ल ल ल दिदी, जेठी दिदी यहाँको चाहिँ है।
खुवाइदिन्छु नि अलिकति।
ल
कस्तो चिसो भयो नि।
दिदीलाई
घरकी जेठी दिदी चाहिँ उहाँ हुनुहुन्छ, जेठी आमाजी दिदी हो, उसको चाहिँ हल्लायो है फेरि एउटाले।
यो माइले आधी खान्छ होला, म त खान सक्दिनँ।
दाइ कता जानुभयो?
बुहारीलाई त खुवाइदिएन, बुहारीलाई त खुवाइदिएन।
ए सानो त खानुपर्छ।
भयो भयो। ए बिर्स्यो, बिर्सिनु पाइन्छ त, सम्झी सम्झी हानु।
अँ
ल ल 100 रुपियाँ पैसा।
ओ
ओ देखाउ त पैसा, पैसा देखाउनु,
बेइज्जत नगर न यार,
पैसा देखा, जुम गरी गरी यहाँ पैसा देखाउ। दाइ कहाँ जानुभयो?
बेइज्जत पनि गर्छ यार।
पैसा छैन अरे,
हामी झन् खाली आइएको छ यार।
बाँकी।
ओइ फेरि है
बाँकी होइन त, ऐचो पैसो बोलाउनु पर्छ हामी पनि भाउजू, ऐचो पैसो क्या बोलाउनु पर्छ हामी पनि।
यता चाहिँ यता
ल ल
यता चाहिँ माइली आमाजु जिनाको
हो त्यसरी अलिकति खुवाइन भयो।
फोनमै बोल्दै हुनुहुन्छ हाम्रो सपना दी।
दाइ दाइ दाइ
ओ ल दाइ दाइ दाइ, सबैभन्दा जेठा दाइ।
कस्तो कट्टु लाएर आउँछ हौ फेरि।
ल दाइ सोल्टिनीहरू अरे हेर न, सोल्टिनी फेरि वरिपरि हाँसिरहेको छ।
यत्रो सोल्टी रहेछ, कस्तो कट्टु लाएर आएको, लाएर आउनु कमसेकम।
अन्त सोल्टिनी सबै सोल्टिनी सोल्टिनी जतामा टाढा छ।
पिएचडी दिएकै थिइनँ।
हाम्रो साथी चाहिँ एकदम खाली हात छ है, बर्थडे खान आएको। हामी चाहिँ यस्तो यस्तो भयौँ होइन, गिफ्ट
गिफ्ट चाहिँ
पैसो पैसो
चाहिँ केही छैन, ऐचो पैचो मार्नु आँटो कुटेर। लु अलिक ठुलो
यहाँ फुपूसँग लाइभमा देखाउनु पर्ने अरे यहाँ फुपूलाई
ओ तिमीलाई अगाडि हो, तिमीलाई पो अगाडि हो त।
मलाई थोरै, मलाई थोरै, खै कहाँ देखेछ?
के भन्नु देखिरहेको छ त फुपूले यहाँ।
यिनीहरू जिस्केरै लु नहुने रहेछ, यस्तो पाराले नहुने रहेछ। यता मात्र ल।
आउँदैछ गिफ्ट, आउँदैछ, ठुलो गिफ्ट आउँदैछ, यता फर्काउनु।
भयो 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 ओ भयो, के गर्ने? ए केक खाने हो के मुखमा हाल्ने होइन।
आइज न।
ल यहाँ झन् ठुलो गिफ्ट आयो है।
यहाँ हाम्रो गिफ्ट हेर।
My God bouquet. ओइ के हो यो बुके रम्फम? ओ my God, यस्तो खतरा। ओ यस्तो गिफ्ट त लु सरप्राइज गिफ्ट।
त्यो तारिफ होइन।
लु अहिले यतिको चाहिँ हुनु पर्यो नि त। सरप्राइज गिफ्ट यो चाहिँ। ओ my God. ल
छुट्टै हो।
ओइ चिना हो त्यो सानो काटेर सेतो सेतो
खानु है, मैले भयो दाँतै उयो भयो।
पहिला कहिले आएको?
यहाँ
उनीहरू पनि केक पनि
कसले कुट्नु हो? टाउकोमा हौ।
कसले त्यो?
ल हाम्रो बुहारी हेर्नु यति
ओइ
आइज न।
सुन न यहाँ हेर। ओइ लास्टमा हामी
उतैबाट
आउन ल लु तिमी।
गिफ्ट त अब यही हो भनौँ न।
एकै ठाउँ हो होइन, एकै ठाउँ होइन, तिनजनाको मेहनतले बनाएको अरे यो चाहिँ।
दामी ल्याएको रहेछ सुन्ताले।
सुन्ताले होइन, तिनजनाले अरे।
सानो काट्नु त खुवाइदिन्छु तपाईँलाई।
के भन्दैछ यहाँ सुन्ता, बधाई छ अरे तिम्रो बर्थडेमा
कसम मैले यस्तो गिफ्ट दिएको क्या।
ला मेरो बर्थडे त गइसक्यो फुपू।
यहाँ त्यो आने गर्नु पर्ने।
ल गरेछ। बर्थडे बोय त यता पो भयो त हौ।
म त हातमा
ल भयो।
ला उसले त
अनुहार छुई छुई गरेर मलाई नदेऊ है। रुगा मार्गी लगाएछ मलाई, अलिक सफा देऊ।
लु चकुले दिन्छु मलाई।
बुहारी त सुन्दै छैन, ऊ पर काट्दै मजाले बार्दैछ।
हातमा हातमा
हातमा देऊ अरे हौ।
पहिला यसलाई देऊ न।
पुरा त्यो अघि मेमेला गरेको जस्तै गर्छ
अन्त
आज भाइले गर्ने बर्थडे बुहारीलाई पनि
भनेर होला क्या।
हातले गर न। उसले नखाने
पुपुली आएको पुपुली।
मलाई चाहिँ हाल्नु ल
लगाउनु नलगाउनु गालामा
होइन नि, भाइले नि बिरुवाले त
ल
गालामा लगाउनु लगाउन
खोइ त अनि मनै
अब हेन्चिका बेबी।
कहाँ मलाई चाहिँ लगाइदिएर सबैलाई लगाइदिनु।
तिमीहरूको प्यारहरू लगाऊ न।
अलिकति लगाउ न।
ल
ओ यस्तो दामी, यस्तो मेहनतले बनाएर ल्यायो यार।
यता आइज न। फुल चाहिँ यो एक दिनको लागि फुल ल्याइदिएको क्या मैले।
सानी भएन उयो हात पुस्ने ले त।
अपुरेलाई देऊ न। फुपाजीसँग त बोल्नु पनि पाइँदैन।
सफा मान्छे, सफा खाने है।
नानीले अहिले तिमीहरूको ह्याप्पी बर्थडे निकालिदिएको छ।
ओइ
कालीलाई गोरी देखियो है।
के बनाएको? के बनाएको यो? के बनाएको?
ल गयो गयो।
ल
गुड गुड गुड।
के हो गरिरहेछ नि?
ल लास्टमा त रेकर्डै गर्नु बिर्सिरहेको अरे क्या।
अहिले नानीलाई कसले चल्छ?
त्यस्तो पनि हुन्छ र।
भयो खाने भयो
खेल्नु हुँदैन अनि। कोही छ अरू खाने?
ओइ जिना के हो यो? ओइ मान्छे हो कि के हो?
भूत हो भूत, फ्रीको क्रिम।
नखाने रे?
हाम्रो
धेरै गिलो भयो कि क्या हौ?
बर्थडे पार्टीमा चाहिँ यस्तो यस्तै छ
अँ हौ, धेरै पाएको छ कि
धेरै पाएको छ नि यहाँ, यता गर्दा यता गर्दा उता गर्दा
खानेकुराहरू चाहिँ होइन। यो चाहिँ 3X Korean noodles भइहाल्यो।
3x यस्तो हुँदो रहेछ नि त।
अँ यो चेप्टोबाट हुन्छ।
च्याप्टो हुँदो रहेछ नि।
यस्तो भयो त डल्ला पऱ्यो त यार। पानी हालेको त हौ र पनि हुँदैन त्यो।
बरु जिना मलाई भनेको भए हुन्थ्यो नि, म पकाउँथेँ नि लास्टमा भन्नु अरे क्या। अघि उयो डल्लो परेछ नि त।
होइन दाम्स दाम्स
भयो अरू। ओइ ओइ जिना, यो लिलाले के भन्छ भन्दा 1K subscriber पुगेपछि खुवाउने भनेको त कहिले खुवाउँदो रहेछ, म हेर्दैछु नि।
पुगेको छैन हौ।
इ पुगिसकेको छ, इ
छैन हौ,
छैन हौ पुगेको,
पुगिसकेको छ।
के बौलाएको है,
अहिले हेरौँ
छैन हौ पुगेको,
ढाँट्दैछ हौ। अब मैले हिजो त हेरेर आएको, त्यो पनि मलाई
बौलाएर पो हौ कोबी।
छैन हौ।
थाहा थिएन, कान्छीले पो भनेको थियो दिदीको त 1K subscriber पुगिसक्यो त भनेर।
हो र, मैले हेरेको छुइनँ एकछिन न,
मैले पनि हेरेको छुइनँ।
मार्छु म अब खुवाएन भने।
काममा बिजी क्या त्यही भएर।
युट्युब
एकछिन न अहिले बिचरा
युट्युब छ हौ यो साथीको हौ।
क्या मेरो हो र, को को गयो हौ?
ए लु ल भाइ
ओइ रेडी चाहिँ गरिदिइराख न सबैलाई, फाल्टो फाल्टो छुट्याइदेऊ न थाप्का घडी।
ओइ बाहिर जा।
सबले खाने होइन?
ओइ च्याचु च्याचु गिलास लिएर आइज जा, तँलाई कोक दिन्छु भाइ।
भरे म ओइ मलाई स्प्रेड नदे, म खान्थेँ स्प्रेड नदे।
एकछिन न एकछिन जे खाए पनि हुन्छ।
तिमीलाई मन पर्दैन?
खोइ
ल हाम्रो चाहिँ अब गिलो चटपटे बनिँदैछ।
यो चाहिँ हामी गिलो चटपटे खाँदैछौँ है। लु यस्तो खतरा बनाएको रहेछ कि गिलो पनि अलिक धेरै लगाऊ है। अँ एकदम गिलो।
कोक
हे कोक उहाँ दोकानमा छ हौ, एकछिन पर्खिनु।
के भन्नु?
लु हुन्छ ल अब।
ओइ त
लगाउ न अनि त्यो गिलो के गर्नु?
त्यो पहिला खानु त।
अनि अँ लु गोल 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 गोल।
ए हल्लाको हल्लै गरौँ न, हल्लै गरौँ न यसरी।
बिचराको हात कहाँ
ए अहिले दिन्छु, अहिले एकछिन त्यो खाए, त्यो खाइसकै।
पछाडि सर्नु हौ, यहाँ नानीलाई हालिदिनु
एकछिन पर्खी एकछिन पर्खी। उयो कोक लगाइदियो तिम्रो छोरालाई।
त। हेर्नु
के अरे यहाँ मेरो लागि
लु मजाले
रातो छ होइन यो रेलमा चाहिँ, तर
गिलास कसको हो?
ओइ अलिकति सर त पर्खी त।
यहाँनिर यस्तो घोल्दा चाहिँ रातो भएन क्या।
मान्छेले ल्याएको हो। साथीहरू
ए मुरे खोलेको
यहाँ ल्याउ यहाँ
ल ल ल ल खै मेरो कहाँ खै, ल गर त गर त,
अलिकता ल्याउ ल। चियर्स। ओ my God, अब खाइदिउँ न।
पार्नु नि हौ। सुरुमै चटपटे चाहिँ हेर्दै गिलो खाउँ खाउँ लाग्दछ होइन।
चटपटीलाई चाख्ने
अब चाहिँ हामी चटपटे खान्छौँ। के हो?
फेरि एउटा लु। ल बर्थडे गर्ल चाहिँ कहाँ छ कहाँ छ, हामी चाहिँ खायौँ ल।
होइन चिसो चिसो हेरेको।
Bye bye.
यताबाट खानिसक्नु भयो
जानु जानु।
गुर्जीबाले
भर्खर भात खानु भएको नि त त्यही भएर।
खानुभयो?
सुन्तले नखाने,
सुन्तला नखाने रे हालेर खाऊ।
त्यही निकालेर देऊ न।
जो गोडु ल्याउ त।
चटपटे हाम्रो गिलो गिलो चटपटे। खाँदैछु हजुर।
आउँछ।
सोध्नु पर्यो हामी यहाँ सुन्न
यो
अँ
चटपटे त मुखमा
यिनीहरूले त मलाई त वाक्कै लगायो त हौ।
दुईजनाको लास्टमा।
बोलेको होइन
ओइ मेरो क्यामेरा फुटेर उसलाई चाहिँ एकदम धमिलो देखिरहेछ होइन, यस्तै भइरहेछ।
हाम्रो हामी जानुपर्छ नि।
अब के गर्नु, दुःख लागिरहेछ एकदमै। अलिक यता आउँदा सफा आइरहेछ।
मेरो चम्ची नपुगेको ऊ त चम्ची
यो तिम्रो हो बाबा? बस बस आइज।
मेरोमा अलिकति
के गरेको दाजु?
ए नखाने
चम्ची ओइ त्यो बोल भए पनि दिनु, म चटपट नखानु म।
यहाँको सबै क्या, यहाँको सबै एकैचोटि करायो भने पनि पवि भाउजू जति कराउनु सक्दैन होला है।
पछि हेर्न के
सानो बोल्दैन त, कत्रो आवाज,
कत्रो आवाज
डेको भन्दा ठुलो निस्किन्छ नि। हो।
क्लासमा त्यत्रो मान्छे कराउँदा नि यसको जत्रो स्वर हुँदैन थियो हौ।
अन्त आवाज त।
नेता हुनुपर्ने क्या, नेता आवाजले गर्दा नेता चाहिँ हुनुपर्ने क्या।
यता ल्याइदिन न, खानु नभएको उता दिदीले।
कस्तो अमन भयो।
अरे
छोड्दैन दिदीले र भाइहरूले छोड्दैन।
केही छैन हौ, त्यस्तै खाए ल।
बोकेर लान्छु नि।
बोल्दैन।
ला बोकेर
ल बोकेर लाने आँट पनि गरिसक्यो ल।
छोरो
बोकेर लाने।
म चाहिँ आमा है, म चाहिँ सासु, फेरि म भित्र एकदम तयारी।
कुरा बढाउनु नि त लु जामा।
त्यो चाहिँ के भएको अरे फेरि?
ए आमा दिदी
जेठानी।
हो मेरो छोरा हो,
राम्री राम्री साइनो लागिहाल्छ।
राम्री राम्री साइली लागिहाल्छ अरे।
अर्को छ त हो नि, अर्को अर्को।
ओ भनेपछि यो नराम्रो।
ओ।
होइन
ऊ पनि राम्रै छ त।
होइन ऊ भनेको अनि
भनेपछि यो नराम्रो। ला ओइ
होइन, दिदीलाई चाहिँ कस्तो लाग्यो?
खाएन गाइस।
मलाई त राम्री नै लाग्यो।
भन्दैन हौ।
यो पनि खाऊ कति।
बोल्न कस्तो दिमाग।
डल्लै उडो।